सोमबार बसेको मन्त्री परिषदको बैठकले असोज मसान्तसम्म सरकारी तथा निजी संस्थानले अनिवार्य रूपमा बैंक खाता मार्फत भुक्तानीको व्यवस्था गर्ने निर्णय गरेको छ। तर सबै स्थानमा बैंकको पहुँच हुन नसक्दा कार्यान्वयनमा कठिनाई हुने देखिएको छ। 753वटा स्थानीय तहमध्ये 197 स्थानीय तहमा अझैसम्म कुनै पनि बैंक पुगेका छैनन्। सैद्धान्तिक रूपमा सबै स्थानीय तहमा कम्तीमा एकवटा बैंक अनिवार्य पुर्याउने सरकारको नीति रहे पनि एकवटा बैंकको उपस्थिति पर्याप्त नरहेको सरोकारवाला बताउँछन्।
कुनै कुनै स्थानीय तह त यति दुर्गम छन्, यति दराजमा छन्, यति ठुला छन्, त्यो एउटा स्थानीय तहको एउटा ठाउँमा मात्रै पुगेर भएन। त्यो एउटा स्थानीय तह पनि 5-7वटा ब्याङ्क पुग्नुपर्ने हुन्छ, 5-7वटा ठाउँमा ब्याङ्क पुग्नुपर्ने हुन्छ। हामीले अर्थतन्त्रलाई पारदर्शी बनाउनको लागि, खर्चलाई पारदर्शी बनाउनको लागि सबै काम सकेसम्म ब्याङ्किङ तहबाट गर्नुपर्ने हुन्छ।
पूर्वाधार, सुरक्षा र नीतिगत व्यवस्था लगायतका कारणले बैंकहरू सबै स्थानीय तहमा पुग्न कठिन भएको बताउँदै आएका छन्। सबै स्थानीय तहमा बाटोघाटो, विद्युत, इन्टरनेट जस्ता पूर्वाधार पुगिसकेको अवस्था छैन भने असुरक्षा लगायतका कारणले पनि बैंकहरू जान मानेका छैनन्। राष्ट्र बैंकले पनि असुरक्षाको भयले स्थानीय तहमा बैंक स्थापना गर्न ढिलाइ भएको स्पष्ट पारेको छ।
अलिकति कनेक्टिभिटीको प्रब्लम विभिन्न ठाउँमा देखिरहेको छ नेटवर्कको। अब त्यस्तै सुरक्षाको यी कुराहरूलाई चाहिँ तत्कालै हल गर्नको लागि सरोकारवाला निकायहरूसँग, सरोकारवाला मन्त्रालयहरूसँग समन्वय गरेर अलिकति अर्थ मन्त्रालयले पनि यसमा चाहिँ नि फेसिलिटेसन गरिदिनु पर्यो।
तर सबै स्थानीय तहमा बैंकहरुलाई सुरक्षा दिन सरकार सक्षम रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको दाबी रहेको छ। सरकारी स्वामित्व तथा निजी स्वामित्वका संस्थानहरूले अनिवार्य रूपमा पुस महिनासम्म बैंकिङ प्रणालीबाट सेवा दिइसक्नुपर्ने अर्थमन्त्री बताउँछन्।
सक्षम छ, सुरक्षा दिन सरकार सक्षम छ, दिन्छौँ हामी। स्थानीय तहसँग समन्वय गरेर गर्छौँ। विद्युत ठुलो कुरा छैन अहिले, तपाईँहरू नवीकरणीय ऊर्जाका सबै माध्यमहरू अपनाएर जान सक्नुहुन्छ, त्यो गइराख्नु पनि भएको छ।
राष्ट्र बैंकले यही असार मसान्तसम्म सबै स्थानीय तहमा बैंक सञ्चालन गरिसक्ने योजना बनाए पनि हालसम्म 556वटा स्थानीय तहमा मात्रै बैंक स्थापना भएको छ। Business bureau, AP1।